एक प्रकाश वर्ष, एक वर्ष, एक प्रकाश वर्ष भन्नाले कति दूरीलाई जनाउँछ? ल धेरै साथीको उत्तरलाई चाहिँ मान्यता दिँदै 95 खर्ब किमी एक प्रकाश वर्ष बराबर। एक प्रकाश वर्ष भने चाहिँ प्रश्नले हो पार गर्ने दूरी, प्रकाशले एक वर्षमा पार गर्ने दूरी भनेको। अब तपाईँका लागि दोस्रो प्रश्न, अघि खाता खोल्न नसकेका साथीहरूका लागि है, दोस्रो रेगुलर क्लास छ एकदमै चाहिँ लाइभ हाम्रो इक्जाम शनिबार मात्रै हुन्छ, अघि पछि रेगुलर क्लास छ। ल हेर्नुहोस्, यस आकारको महासागर, यस आकारको प्रशान्त भन्दा बित्तिकै के हो? यो त्रिभुज आकारको होइन। मेरु भन्दा बित्तिकै तपाईँहरूले वृत्तकार भन्ने जान्नुभयो होला। हिन्द महासागर भन्दा बित्तिकै यो यु आकारको भन्ने सम्झिहाल्नुभयो। आन्ध्र महासागर भनेको यो माथिबाट यसरी जान्छ, त्यसकारण यो यस आकारको आन्ध्र महासागर हो। ल 100% आन्ध्र महासागर, एकदम जनकजी पुष्पाजी, ल 100% आन्ध्र, जसरी हो आन्ध्रो जस्तो बटारिएको भएर आन्ध्र भने, यो माथिबाट तलसम्म आन्ध्रो जस्तो आएको भएर यो आन्ध्र महासागर पनि भन्छ, यस आकारको पनि भयो यसरी आएको भएर। तेस्रोमा गएर चाहिँ फेरि तपाईँहरूका लागि यो गोल्डेन अपर्च्युनिटी यहाँ आयो है। दुईवटा प्रश्नमा जसले खाता खोल्न सफल हुनु भएन ती साथीको लागि तेस्रो प्रश्न खाता खोल्नकै लागि भनेर तपाईँको, ल कुन महादेशमा मरुभूमि छैन? मरुभूमि नभएको महादेश, यो भूपरिवेष्टित नभए र मरुभूमि फरक कुरा है, नझुक्किनु होला फेरि झ्याप्पै चाहिँ कहिलेकाहीँ 100% चाहिँ युरोप महासागर हो। ल तिनवटा प्रश्नमा पक्कै पनि चाहिँ खाता खोल्न सफल हुनु भएको छ। ल राम्रो सुरुवाती छ है आजको। कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ? हो कन्काई, एकदमै कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि हामीले एउटा सूत्र भन्थ्यौँ नि, कवि बस र कोदा मसार, कवि बस र कोदा मसार भनेर तपाईँ एउटा सूत्र सम्झिनु भयो भने मसा महाकालीको शारदा भनिन्छ भनेर यसरी यही सूत्रले तपाईँलाई चाहिँ नि कुन भारत प्रवेश गरेपछि कर्णालीलाई घाँगरा भनिन्छ, अरू चाहिँ कवि कन्काईलाई बिरिङ भनिन्छ, यी कवि बस होइन, कोदा कोशीलाई दामोदर भनिन्छ भन्ने कुरा तपाईँले त्यहीँबाट पनि थाहा पाउन सक्नुहुन्छ। भनेपछि 100% बिरिङ, कन्काई नदीलाई भारतमा प्रवेश गरिसकेपछि बिरिङ नामले चिनिन्छ। एकदमै जानी। अब पाँचौं प्रश्नमा हेरौँ के छ तपाईँको प्रतिक्रिया। जलविद्युत उत्पादन क्षमताको दृष्टिकोणले सबभन्दा बढीबाट घटीको क्रममा दिएका जलविद्युत योजनाहरूको सही क्रम छनौट गर्नुहोस्। बढीबाट घटी, बढीबाट घटीको क्रम मिलाउनुहोस् है। यो कालीगण्डकी 144 मेगावाट, यसमा तपाईँलाई निर्विरोध छ भनेपछि यो दुईटा यसै मिलेन। ल हेर्नुहोस् यसरी यो 50 मिलाउने प्लान छ अरे। ल त्यो पनि चाहिँ नि मैले सञ्चार गरेँ होइन। यो दुईटा मिलेन, दिएका मध्ये कालीगण्डकी सबै हो। अब कुलेखानी र मर्स्याङदी, अब तपाईँ एकछिन छुट्याउनुहुन्छ। ल हेर्नुहोस्, कुलेखानी र मर्स्याङदी, कुलेखानीको 60, मर्स्याङदीको 69, मध्य मर्स्याङदीको 70, यहाँ मध्य मर्स्याङदी दिए छैन भनेपछि पढ्दा पढ्दै हो शीतलजी रोटी जल्यो, रोटी सेक्दै पढ्दै, यो पनि ठिक छ। भनेपछि मर्स्याङदी कुलेखानीको भन्दा मर्स्याङदी धेरै छ भनेपछि अप्सन ए नै के भयो? डन हो। 144 मेगावाट हो। यसको खिम्तीको 60, कुलेखानी 60, भोटेकोशी 45 भनेपछि ए नै अप्सन ठिक छ। अब बिजुली त चम्केको देखिरहनुहुन्छ हो, आज नछोड्ने। ल बिजुली चम्किँदा कति तापक्रम उत्पन्न हुन्छ? ल हेर्नुहोस् है, बिजुली चम्कियो देखिरहनु भएको छ। अब बिजुली चम्किँदा तापक्रम कति उत्पन्न हुन्छ त्यसलाई पनि चाहिँ आज मिलाउन पर्यो। हो 2000 देखि 3000 डिग्री सेल्सियससम्मको यो चाहिँ के हुन्छ, तापक्रम उत्पन्न हुन्छ। ल बी अप्सन एकदम गुड। नेपालको पहिलो बाल विवाह मुक्त घोषणा भएको नगरपालिका तलको मध्ये कुन हो? गयो गयो भनेपछि अब यो मिल्छ। ल हेर्नुहोस्, बाल विवाह मुक्त भएको कपिलवस्तुको बुद्धभूमि नगरपालिका हो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका जो नेपालकै पहिलो बाल विवाह मुक्त घोषणा भएको नगरपालिका हो। सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक। ओके, यो चाहिँ हो गिआर्डिनो ब्रुनलाई चाहिँ जिउँदै जलाइएको थियो, अप्सन डी। सल्ला, चाँप, देवदार, कटुस, धुपी, सिमल, चिलाउने, बेदबास, गुराँस, भोजपत्र आदि जस्ता नरम जातका वनस्पति कुन वन क्षेत्रमा पाइन्छ? कुन क्षेत्रमा पाइन्छ? ल हेर्नुहोस्, कोणधारीमा हो कि उष्णमा हो कि लेकाली हो कि पज्जर हो? आर्डिनो। ओके, ल हेर्नुहोस् त, यो अलिकति प्रश्न बुझ्नुभयो भने तपाईँले चाहिँ उत्तर थाहा नभए पनि मिल्छ। ल हेर्नुहोस्, यो सल्लाहका पात हेर्नुहोस् कस्ता हुन्छन्, होइन? सल्लाहका पात कस्ता हुन्छन्? चुच्चो परेका, तिखो गीत सम्झिनुहोस्। अब सालको पात टपरी हुने नहुने सल्लैको, किन नभएको? तिखो परेका हुन्छन्। तिखो भनेको के हो? कोण जस्तो, सिधै कोणधारी सल्लाहहरू यिनीहरू भनेको यो चाहिँ कोणधारी जङ्गलमा पाइन्छ। ल अहिले चाहिँ खुब चर्चामा रहेको प्रस्तावित पूर्व पश्चिम मेची महाकाली विद्युतीय रेल सेवाको कुल लम्बाइ कति छ? एकदमै चाहिँ ल अब तपाईँहरूको चाहिँ धैर्यताको बाँध फुटिसक्यो। 945 किलोमिटर प्रस्तावित पूर्व पश्चिम रेलमार्ग। केटी टावर पनि, केटी टावर पनि सम्झे, दुईटा 1024 भन्दा बित्तिकै केटी टावर पनि हो, तर त्यो सम्झेहरूलाई यहाँ मिलेन। यहाँ त रेल त कुदेको कुदै भयो। रेल चाहिँ सजिलो प्रश्न तपाईँहरूका लागि 11मा सबैले मिलाउन पर्ने गरी आएको प्रश्न 11, नेपालमा चिया खेती चिया क्षेत्र भनेर घोषणा गरेका झाइपाते ज भन्दै पढेको चिया खेतीको सुरुवात हो 1920मा इलामबाट। एकदमै ल इलामको चिया भनेपछि 1920बाट यो इलामबाट एकदमै ल डन। चिया क्षेत्र भनेर घोषणा गरियो होइन, 39मा झाइपाते झ भनेर पढ्ने हो, झाइपाते झ पाँच जिल्ला। पारिस्थितिक पद्धतिमा भाग लिने जैविक तत्त्व कुन होइन? पारिस्थितिक पद्धतिमा ल धेरै साथीले चाहिँ 12 को ए भन्नुभयो होइन। पारिस्थितिक उपभोक्ता विच्छेदक उत्पादक, उपभोक्ता विच्छेदक उत्पादक सुने सुने जस्तो लाग्यो होइन। उत्प्रेरक भनेको त उत्प्रेरणा हुनु यतातिर गयो, यही चाहिँ पक्कै होइन होइन। प्रश्न राम्ररी बुझेपछि पक्कै होइनतिर जानुभयो। ल भेरी गुड। धेरै साथीले चाहिँ काउन्ट गर्दै जानु होला है, कति मिलाउनुहुन्छ काउन्ट चाहिँ गर्न नबिर्सिनु होला, तपाईँका कति मिल्छन्। नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र, सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र, सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र, सबैभन्दा पहिला सहयोग गर्ने भनौँ भने अमेरिका, सबैभन्दा बढी सहयोग गर्ने भनेको जापान। जापान नेपाललाई सबैभन्दा बढी सहयोग गर्ने हो। पहिलो सहयोग गर्ने चाहिँ अमेरिका हो, बढी सहयोग गर्ने जापान हो। संस्थागत रूपमा भन्ने अनि विश्व ब्याङ्कको हो भनेर चाहिँ जान्नु पर्यो। यो तपाईँहरूले पढिरहेको सुनिरहेको। सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकका रूपमा घोषणा गरेको छ? सार्वजनिक शिक्षाका दशक भनेर अहिले चाहिँ चलिरहेछ, कहिलेदेखि कहिलेसम्मलाई मानेको थियो? हो, सबैभन्दा चाहिँ नि बेस्ट उत्तर भनेको 76देखि 85 सम्मलाई सार्वजनिक शिक्षाको दशकका रूपमा घोषणा गरेको छ। यो चाहिँ सार्वजनिक शिक्षा। राष्ट्रपति अमेरिका 46औं राष्ट्रपतिको लागि निर्वाचन कहिले सम्पन्न भएको थियो? 46औं राष्ट्रपतिको लागि कहिले निर्वाचन भएको थियो? त्यति बेला त यो जत्रै चर्चा थियो होइन, अहिले सम्झिनु भएको छ कि नै? नोभेम्बर 3 को, 2020 को नोभेम्बर 3 मै। डन। यो पुरै मोडेलमा आधारित छ। ल अब शिक्षासँग सम्बन्धित प्रश्न है। प्राथमिक शिक्षकलाई तालिम दिन स्थापित पहिलो तालिम केन्द्र कुन हो? ल हेर्नुहोस् है, नेपालमा शिक्षकको तालिमको औपचारिक सुरुवात कहिले भयो भनेर पढेको हो, अथवा तालिम दिनको लागि स्थापित पहिलो तालिम केन्द्र कुन हो? ल मिलाउनै पर्छ, मिलाउनै पर्छ है। धेरै साथीहरूको उत्तर त यसमा त मिस्टेक आयो नि, किन यस्तो भयो? हो, आधार शिक्षक, आधार स्कुल हो नि त यी पहिलो। आधार स्कुलबाट चाहिँ आधार शिक्षक तालिम केन्द्रबाट 2004 जेठ 10 गते शिक्षक तालिमको सुरुवात भएको हो।
भन्ने कुरा त आधार स्कुल 2004 हो। ल ल नेक्स्टमा जाऊँ 17। उत्तर बाल्यावस्थाका खुसीपन केमा निर्भर गर्छ? खुसीपन नर्मल स्कुल त पछि भएको 13मा गएर बल्ल नर्मल स्कुलको स्थापना। ल हेर्नुहोस् है, उत्तर बाल्यावस्थाका खुसीपन केमा निर्भर हुन्छ? उपलब्धि, स्वीकृति, उपलब्धि, स्वीकृति र स्नेह। उपलब्धि, स्वीकृति र स्नेह। ल हेर्नुहोस् है, सुन्नुभएको थियो जेरेन्टोलोजी केसँग सम्बन्धित छ? हो, वृद्ध वृद्धाको बारेमा अध्ययन गर्ने शास्त्र जसलाई जेरेन्टोलोजीसँग सम्बन्धित छ। वृद्ध वृद्धाका बारेमा चाहिँ अध्ययन गर्ने शास्त्र जसलाई हामीले जेरेन्टोलोजी भनेर भनिँदो रहेछ। मेरो पनि क आयो, कले चाहिँ नि लक पनि खाइसक्यो। ल अर्को महत्त्वपूर्ण प्रश्न, मनमा लागेको थियो उत्तर पनि मिल्यो होइन? ल हेर्नुहोस्, अब यहाँ मनमा ल हेर्नुहोस्, प्याभलभको कुकुर र मासुको सम्बन्ध सम्बन्धी तेस्रो प्रयोगमा चरण, पहिलो दोस्रो तेस्रो, घन्टी बजाउने मासु दिने, घन्टी बजाउने, घन्टी र मासु सँगसँगै दिने, र तेस्रो चरणमा आउँदाखेरि तर खाना वा मासुको टुक्रा नदिने, तेस्रो चरणमा घन्टी मात्रै बजाउने, खाना र मासु नदिने, यस्तो अवस्थामा यो सङ्केत कसरी प्रस्तुत गर्ने? ल यो मिलाउनु भयो भने तपाईँ सिद्धान्त राम्रै पढ्नु भएको छ भन्ने जानियो, नत्र सिद्धान्त पढ्नु भएको रहन्छ भन्ने कुरा बुझिसकियो है। अस्वाभाविक उद्दीपक प्रति पनि उसले चाहिँ अस्वाभाविक प्रतिक्रिया देखाउने हो घन्टी बजाउँदा पनि। Condition stimulus, condition response. UCS UCR त स्वाभाविक हो नि त। यो भनेको त के हो? खाना हो, खानामा रियाल आउनु स्वाभाविक थियो। यहाँ त घन्टी भनेको सिएस हो, अस्वाभाविक, यसमा चाहिँ रियाल चुहाउनु तेस्रो चरणमा यही हुन्छ। बी, अप्सन बी। घन्टीका लागि युसिआर भनेको त स्वाभाविक, घन्टीमा रियाल चुहाउनु स्वाभाविक हुन्छ र सी अप्सन त मिलेन नि त, बी हुन पर्यो। विद्यार्थीको रुचि, क्षमता, सिकाइको गति, पाठ्यपुस्तकको सर्वसुलभतालाई समेत ध्यानमा राखी राष्ट्रिय पाठ्यक्रम प्रारूपको ढाँचाभित्र रही कस्तो नीति अवलम्बन गरिनेछ? प्रश्न एकचोटि बुझ्नुहोस् है। विद्यार्थीको रुचि, क्षमता, सिकाइको गति, पाठ्यपुस्तकको सर्वसुलभता समेत ध्यानमा राखेर राष्ट्रिय पाठ्यक्रमको ढाँचाभित्र रही कस्तो नीति अवलम्बन गर्ने, पाठ्यक्रमको ढाँचाभित्र रहेर कस्तो नीति बनाउने भनेछ। हो, स्थानीय पाठ्यपुस्तकको विकास निर्माण र प्रयोग गर्ने, समावेशी पाठ्यपुस्तकको विकास निर्माण गर्ने, बहु पाठ्यपुस्तकको विकास निर्माण र प्रयोग गर्ने, राष्ट्रिय पाठ्यपुस्तकको विकास निर्माण र प्रयोग गर्ने। ल के होला? हो, तपाईँले चाहिँ सुन्दै गर्नुभएको थियो होइन? एकदमै चाहिँ के हुन पर्छ? बहु पाठ्यपुस्तकको विकास निर्माण र प्रयोग। बहु पाठ्यपुस्तक, धेरै साथीको चाहिँ एतिर जानुभयो, स्थानीय पाठ्यपुस्तकको विकास र निर्माण। यो विद्यार्थीको रुचि क्षमता अनुसार बनाउनलाई त धेरै चाहियो, स्थानीयमा त सबैको रुचि नपुग्न सक्छ। सबैलाई सर्वसुलभ, सबैको रुचि क्षमता सिकाइ गति भन्दा बित्तिकै त धेरै बनाउन पर्यो नि, त्यसको लागि धेरै भन्दा बित्तिकै बहु पाठ्यपुस्तक त्यता जान पर्यो सिधै होइन? तपाईँ त्यसरी पनि जान पर्यो। कहिलेकाहीँ दिमागलाई चाहिँ हो सेटको याद गरेको राणाजी। ओके, ल प्रश्न नम्बर 21 तपाईँका लागि, प्रभावकारी शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको महत्त्व तलका मध्ये कुन हो? एकदमै जाने सजिलो प्रश्न है, एकदमै अलिकति मात्रै दिमाग लाउनु भयो भने, अलिकति मात्रै दिमाग लाउनु भयो भने फ्याट्टै मिल्ने प्रश्न। प्रभावकारी शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको महत्त्व, सूचना तथा सञ्चार प्रविधिले के महत्त्व राख्छ? यो तालिमको विकल्प भन्ने हो र, विद्यालयको विकल्प भन्ने पनि हो र, शिक्षक केन्द्रित प्रविधि भन्ने हो र? यिनीभन्दा यसको महत्त्व भनेपछि त मनोरञ्जन, रमाउँदै सिक्दै, सूचना प्रविधिको प्रयोग, श्रव्य दृश्य सामग्री फिल्म देखाइयो भने त रमाउँदै सिक्दै गर्छ नि त, रमाउँदै सिक्दै जान्छ भनेपछि त हामीले सिधै ल डन, सिधै मनोरञ्जनपूर्ण सिकाइ सबभन्दा प्रभावकारी हो, क हुनै पर्छ। इफेक्टिभ पनि हुन्छ, इन्जोय गर्दै सिक्यो भने इफेक्टिभ पनि हुन्छ। ओके, ल सोरै आना ठिक छ तपाईँहरूको। एकदम सजिलो प्रश्न, तर उत्तर दिँदा सोच्नु होला है, यति सजिलो प्रश्न मिलिगया मिलिगया, ओके मिलिगया, नै मिला भन्न नपाइने है यो प्रश्न 22 नम्बरको। मलाई लाग्छ आजको सबैभन्दा सजिलो प्रश्न, भन्दा सजिलो प्रश्न, परम्परागत दृश्य सामग्री अन्तर्गत कुन शैक्षिक सामग्री पर्दछ?
परम्परागत दृश्य सामग्री। ओहो हेमाजी कता जानुभयो तपाईँ? मन्जुजी, ओहो सी पनि 100% भन्नुभएको छ। ला खत्तम। दृश्य भनेको देखिने, देखिने सामग्री सिधा पहिला अरू नभए पनि स्कुलमा के थिए? कालो पाटी चाहिँ थिए, कालो पाटी त थियो नि। परम्परागत दृश्य सामग्री यो पनि एक प्रकारको शैक्षिक सामग्री हो। हो महेशजी, ल धन्यवाद छ। ल होइन, झुक्किनै पर्ने यहाँ केही जो छैन। यो सन्दर्भ सूची यहाँ चाहिँ दृश्य सामग्री, देख्न सकिने सामग्री, बहुउपयोगी सामग्री भनेर पनि कालो पाटीलाई भनिन्छ नि त। ती मेटा कार्ड त लेखेका ती कार्डहरू अहिले यो मेटा कार्ड त पछि आएका हुन् नि। अझ यहाँ परम्परागत भनेको छ सबैभन्दा पहिला। अब त्यो कुरै नगरेर मैले त्यसको चाहिँ पुरै हिजोबाट चलिरहेछ ब्याटल, ठिकै छ। हो, कालो सातो सेतो हुँदै अहिले डिजिटल आए। मेटा कार्ड भनेको ट्याक्क यस्तो चारपाटे निला पाइला हेरेर कार्डहरूकै सानसाना यत्रै कार्डहरू हुन्छ नि, ट्याक्क लेखेर चाहिँ देखाउने शब्द अक्षर जोडा मिलाउ लेख्न मिल्ने मेटा कार्ड। ल 23मा हेर्नुहोस् त कति मजाको प्रश्न। प्रश्न मात्रै बुझ्नुभयो भने ठ्याक्कै मिलो, नत्र भने पुरै चिप्लियो। भौतिक तथा अभौतिक वस्तु शक्ति अथवा अवस्थाहरूमा निहित गुणहरूको परिमाणात्मक लेखाजोखालाई के भनिन्छ? लेखाजोखा भनेपछि इभ्यालुएसन होइन, मूल्याङ्कन। तपाईँको सोचाइ ठिकै हो, तर यहाँ परिमाणात्मक सङ्ख्या व्यक्त गर्नु भनेको हो। ल लेखाजोखा भनेको सङ्ख्या, लेखाजोखा भनेको व्यक्त गर्नु। परिमाणात्मक भौतिक र अभौतिक वस्तु शक्ति प्रयोग गरेर परिमाणात्मक र गुणात्मक लेखाजोखा गर्नुका साथै मूल्य पनि निर्धारण गर्ने भनेर बल्ल हामी इभ्यालुएसनमा जान्थ्यौँ होइन। यहाँ सिधै परिमाणात्मक सङ्ख्यामा व्यक्त गर्नुलाई के भनिन्छ भनेको छ सिधा अर्थमा भन्दा होइन। प्रश्न परिमाणात्मक लेखाजोखा भन्नु सङ्ख्यामा व्यक्त गर्नुलाई के भनिन्छ? अब आउँछ कसैको दुई मत आएन नि त। अब चाहिँ सिधै मापन, अब मूल्याङ्कन कसैको आएन। हो, ए हुनै पर्छ, एमा लक गरिदियो। धेरैको चाहिँ मापन 100% यसरी ठोक्काका साथ भन्न सक्नु भएकोमा धेरै धेरै धन्यवाद। ल जलवादीमा चाहिँ ओके, जलवादीमा चाहिँ नि फुत्किन्छ घरिघरि होइन। ओहो, परीक्षा हलमा यसरी प्रश्न बुझाइदिने भए 100मा 100। यो त आफै बुझ्न पर्यो नि, यत्रो चाहिँ नि पढाएपछि अब प्रश्न त बुझ्न पनि पर्यो। ल हेर्नुहोस् है, बागना सम्झिनु भयो, बागना सूत्र, बागना बागमती गण्डकी र नारायणी अञ्चलमा कतिवटा जिल्ला छन् त्यति सम्झिने हो। बागमती गण्डकी र नारायणी अञ्चलमा कतिवटा छन् त्यतिमा लाइसेन्सको सुरुवात पहिलो पटक 20 जिल्ला छन्। हो, पहिला 20 जिल्ला थिए, 20 जिल्ला बागना बागमती गण्डकी र नारायणी 3 जिल्लामा लाइसेन्सको सुरुवात भनेर पढेको थियौँ नि। हो, त्यही प्रश्न हो। ल उत्तर बाल्यावस्था यो त सबैले मिलाउनुहुन्छ होला, तपाईँ पार गरेर आइसक्नुभयो। उत्तर बाल्यावस्था को समय अवधि तलका मध्ये कुन हो? उत्तर बाल्यावस्थाको समय अवधि कुन हो? यहाँ सिधै उत्तर बाल्य पूर्व बाल्यावस्था 2 देखि 6, उत्तर भनेपछि 6 वर्षबाट सुरु हुन्छ, अरू अप्सनैमा 6 छैन। सिधै आँखी चिन गरेर पछाडिको थाहा नभए पनि सिधै अप्सन ए